मेरो दुर्गा प्रसाद आपगाई,
भुवानी प्रसाद फुमेल।
नेउपाने।
वेदमाया न्यौपाने।
म वार्ड नम्बर 8 को स्थानीय मान्छे, यहीँ दमक 8।
2048 सालदेखि 6 पटक सांसद भन्नुभएका यहाँको केपी शर्मा ओली हुनुहुन्छ र उहाँको प्रतिस्पर्धामा यसपालि युवा नेता बालेन शाह उठ्ने कुरा हुँदैछ। हजुरहरूले यस विषयलाई कसरी लिइरहनु भएको छ?
मैले एउटा बाङ्गे लौरो टेकेर हिँड्थेँ पहिले बालेन यो लौरो कसलाई भोट दिनलाई टेकिस् भने ऊ मेयर नभइकन म अब यी बुढाखाडा छोडिदिन्छु, बालेनलाई दिने हो भोट यहाँ आयो भने म बालेन दिन्छु भनिएको थिएँ। त्यहाँदेखि मैले त्यो बिर्सेको हुन् छुइनँ, अरूलाई पनि बालेनलाई दिनुपर्छ है, यी बुढाको काम छैन, अब म काम गर्न सक्दिनँ, मलाई पद दिएर के घोघो गर्नु। अब टावर बनाइरहेछ कहाँ कहाँ, यो एउटा हस्पिटलमा चाहिँ घिसिरेर गएर बसेर नि उपचार हुन्छ नि। छोराछोरीले पढ्थे, क्याम्पस भए, अनि बुद्धि चाहिँ बाटो मुनि गइरहेछ, पद चाहिँ उहाँ आर्यघाट नलगाउनु चाहिँ चाहिने हो। तपाईँहरू एमालेको भए पनि कुन भए पनि म चाहिँ त्यही भनिदिएको छु। म चाहिँ
बुढा त
झापा 5ले यसपालि परिवर्तन गर्न चाहन्छ।
परिवर्तन एकदम भिड भएर चाहिँ गर्नुपर्छ नि। हामी बुढा त लागिरहेछौँ, तिमीहरू त युवा केटा नसुधिकन ऊ गर नि।
मेरो कुरा चाहिँ के भने, म पनि एमालेको कट्टर मान्छे हुँ। जुन दिनदेखि बहुदलीय व्यवस्था नेपालमा घोषणा भयो त्यहाँदेखि सक्रिय सदस्यको टिकट पाएको मान्छे पनि हुँ। वडामा उसमा पनि चाहिँ भेटेको मान्छे हुँ होइन। साथीभाइ माथि चिनेको, हामीले पनि चिनेकै मान्छे हुन्। ती माधव साधव, ती चाहिन्छ के चाहिन्छ, सबै साथीभाइ हाम्रै हुन्। तर मलाई चाहिँ यसो विचार गर्दा लाग्छ, बुढाहरूलाई अब मान्छे उनीहरूले गरे गर्ने उनीहरूले जानु, हामी त अब त्यति साह्रो माथिको कुरा जान्दैनौँ। अब बुढाहरूलाई हामीले आराम गर्नु दिनुपर्छ भन्ने कुरा अहिले यहाँ पनि हामीले त्यहाँ मैले यो कुरो उठाएँ, तपाईँहरू नहुँदा पनि। र मैले भने कि यो अहिलेको पालो भनेको युवाहरूको पालो हो। अब युवाहरूको छोरा नाति सबैका छन् नि त, भनेपछि हामी बुढाले आराम गर्ने, अब नयाँ पुस्तालाई एउटा नेपालको अधिकार दिनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ यति नै कुरा हो। नयाँ पुस्ताको पालो आयो, अब हामीले नयाँ पुस्तालाई सहयोग गर्नुपर्छ।
त्यसो भए योपालि बालेन शाहले जित्ने निश्चित छ।
निश्चित निश्चित निश्चित। मेरो पाँचमा पनि घर छ, मेरा त्यहाँबाट 2 घर छ।
जित्ने होइन, जिताउनु पर्छ सबै लागेर।
होइन, मजाले यो गर्नुहोस्, उहाँहरूको विजय पक्का हुन्छ, गराउनु पनि पर्छ।
बाबा थोरै बोल्नुपर्छ भने म 42 सालदेखि नेपाली कङ्ग्रेस भएर बसेँ। अनि त्यसको त्यो लेबी सेबी के भन्छन् त्यो तिर्दै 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 आएँ। अब र पनि हाम्रो क्षेत्रबाट जाने प्रधानमन्त्री हुने मान्छे भनेर मैले यता लेबीतिर पनि छड्के हाने। मैले अपराध गरेछु। केमा अपराध गरेछु भन्ने म अहिले लाग्यो भने 76 जना ती बालबालिका गोली हानेर मारो, 400 जना अपाङ्ग बनाएर सुताइदियो। अब यही मान्छेलाई दिनु, अब हामीले बुझाउनु, अब पनि बुझाउनु भने आफूले छि गरेर आफूले खानु बराबर हो, आफूले बराबर खानु हो।
बुढाको
यिनलाई अब हटाउनु पर्छ, जसरी भए पनि हटाउनु पर्छ।
म पनि त्यही हो।
मेरो नाम कालीबास शाही हो। या लुगा लाइन खोज्नुहुन्छ तपाईँ? भन्नुहोस्। हामी त फाटिसक्यौँ नि, जस्तै फाटेको लुगा लाइन त होइन, नौलो लुगा लाइनु पर्यो नि। उसको नौलो लुगाको कुन छ पसन्द छ त्यो गर्नु पर्यो। हजुरहरूले छान्ने हो त, हामीले भन्ने हो त। के हो भनेदेखि भने जय जग्गा जन्मनु भइरहेको छ तपाईँ, नेपालको इज्जत राख्ने तपाईँहरूको हातमा हो। अब हामीहरूको हात छैन। हामीहरूको दिन गया, लुगा जस्तै फाटियो लगाया लुगा फाटियो फाटियो, अब गर्ने शक्ति छैन। कति चोरी गरेँ मैले, कति डकैती गरेँ, कति सामान त गायब गरेँ, कति देश भ्रष्ट गरेँ, कति देशलाई बेचेँ, त्यो त तपाईँसँग ज्ञान भयो नि।
त्यसो भए योपालि युवाहरू आउनुपर्छ भन्नु चाहन्छ हजुर।
उभाहरू खुरुक्कै आउनुपर्छ, उभा नत्र भुत्तुकै बन्नुपर्छ। यो नेपालका सारे उल्गुनुपर्छ सारे उभाले। बस यही हो काम, बस यही मेरो काम।
हस्, धन्यवाद। नमस्कार हजुर, शुभ नाम?
दर्शना आचार्य।
हजुर यताको स्थानीय हुनुहुन्छ।
हजुर।
अनि विगत लामो समयबाट यस क्षेत्रबाट केपी शर्मा ओलीले 6 पटक जितेर सांसद हुनुभएको छ र अनि तर उहाँले प्रतिस्पर्धा गर्ने यसपालि यस क्षेत्रबाट बालेन शाह आउने कुरा छ। यस विषयलाई हजुर कसरी लिनुभएको छ?
अब मैले त्यस्तो के चुनावी माहौल त मैले त्यस्तो बुझेको छुइनँ बजारमा के छ भनेर, तर अब म चाहिँ युथ भएकोले गरेर बालेन शाहलाई नै सपोर्ट गर्छु।
हजुरको समर्थन बालेन शाहले छ यसपालि। त्यसो भए
हजुर।
केपी ओली शर्माले चाहिँ किन है?
अब उहाँले धेरै चान्स पाइसक्नुभयो, नयाँलाई पनि चान्स दिउँ न भनेर।
यसपालि झापा परिवर्तन गर्न चाहन्छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
विष्णु प्रसाद कटेल।
हजुर यतैको हुनुहुन्छ।
यहीँ हो दमकघाट।
विगत लामो समयबाट यस क्षेत्रबाट केपी शर्मा ओलीले जितेर सांसद भएर मन्त्री धेरै पटक हुनु भइसकेको छ। अनि यसपालि चाहिँ उहाँले प्रतिस्पर्धा गर्न बालेन शाह, युवा नेता बालेन शाह आउँदै हुनुहुन्छ। हजुरले यस विषयलाई कसरी लिनुभएको छ?
अब त्यो त के अरे काम धेरै भएको छ। केपी शर्मा ओली यहाँको नेतृत्व लामो गरेर अब दमक एरियाको विकास निर्माणको काम चाहिँ धेरै गर्नुभएको छ।
नेपाली झापाले परिवर्तन चाहन्छ कि चाहँदैन त?
त्यो त म एउटाले भनेर हुँदैन, आम मतदाता हो, के छ सर।
हजुरको समर्थन चाहिँ कसलाई हुन्छ योपालि?
म त अब साँच्चै भन्दाखेरि म पूर्वकालदेखि एमालेको सदस्य हुँ, मबाट परिवर्तन हुँदैन।
हस्, धन्यवाद।
धन्यवाद।